उपस्थित हाम्रो यस मन्दिरका अध्यक्ष, हाम्रो यस नेपाल भूमिका योग्य पुत्र, सामाजिक अभियन्ता, हामी सबैका मुटुका ढुकढुकी एक किसिमले हो भन्ने मैले बिहानै पनि उहाँसँग भनेर आएको छु। के भने उहाँले यो कार्यक्रम सञ्चालन नगरेको भए हामी जस्ता इमान्दार मान्छेहरूले त्यो रकम भेट्दा पनि दिने ठाउँ पाइँदैन थियो। त्यसैले यो हाम्रो एउटा सत्कर्मको एउटा प्रेरणाको स्रोत हामीले पाएको व्यक्ति अर्जुन भुसाल भन्ने मैले अनुभूति गरेको छु। अब म त्यसैको सन्दर्भमा रहेर जस्तो हाम्रो भाइ रोहित मण्डल, रोहित मण्डल, मैले फोन पनि तपाईँको नम्बर त्यहाँ सेभ गरेर हाने पनि फोन लागेन।
मन
अब एउटा के भने उहाँले एउटा पाठ हामी सबैले सिक्नुपर्ने पाठ, अर्जुन हरि भाइ,
सुन्नुहोस् है, सुन्नुहोस् हरि,
हो एकछिन है दाइ, एकछिन।
एउटा हामी सबैले सिक्नुपर्ने पाठ, हामी यस्ता मठ मन्दिर हरेक ठाउँहरूमा जाने आउने गरिरहँदा हामीसँग अमूल्य गरगहनाहरू हुन्छन्, नगद पैसाहरू हुन्छन्। कमसेकम पनि हामीसँग गएका पार्टनरसिप भएपछि साथीहरू आफन्त जो छौँ, एकजनाले एउटा त्यो हाम्रो उसको पोको लिने होइन, हाम्रो चाहिँ चिज वस्तु लिने, अर्कोले चाहिँ अब हाम्रो स्नान गर्ने के गर्ने, हामी पाठ पूजाहरू गर्ने, त्यो खालको एउटा पाठ हामीले सिक्नु पर्यो। किनभने बेवारिसी अवस्थामा हामी, तपाईँहरूले एक किसिमले भन्नुभयो, हामी मठ मन्दिरको तर्फबाट एउटा अलि परिपक्व भएका व्यक्तिहरू गएका थियौँ, हामीमा लोभ लालच थिएन, सबै मान्छे एकै प्रकारको हुँदैन र अहिले पनि छैन। त्यसैले हामी एउटा मोटरसाइकल चढ्न खोज्दै गर्दा यसो उचाल्ने बित्तिकै गरुङ्गो छ, दुईतिरका गोजी प्याक प्याक छ। अनि हामीले उहाँले धेरै प्रयास गर्नुभयो, सबै साथीहरूलाई सोध्नुभयो, त्यो नभइसकेपछि हामी होटलमा आयौँ, सामान्य रूपमा हेऱ्यौँ, एउटा 1000को गड्डी, एउटा 50 500को गड्डी देखेपछि हामीले त्यहाँभन्दा बढी खोलेनौँ, त्यो खोलेनौँ। त्यसलाई लिएर हामी त्यही होटलमा बसेर चिया खायौँ। प्रयास गरेँ मैले 2-3 पटक फोन हाने, फोन लागेन। हेऱ्यौँ उता जलपाइगुडीको ठेगाना छ, यता विराटनगर झापादेखि विराटनगरसम्मको मोरङसम्मको ठेगाना छ। हामीले त्यो भएपछि कहाँ के गर्ने भनेपछि हामीले हाम्रो तत्काल के भयो, हामी अर्जुन भुसाल भाइलाई नै हामी सम्पर्क गर्नुपर्छ, त्यहीँ दिनुपर्छ भनेर त्यहाँ आयौँ। हामीले लगभग 1 घन्टाभन्दा बढी समय उहाँको लागि खर्च्यौँ पनि त्यहाँ पर्खिएर बसेर, अनि हामी त्यहाँ बुझाएर आयौँ।
हो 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 हो,
तत्काल हामी आउँदै गर्दा त्यो होटलवाला साहुजीले फोन गर्नुभयो, हाम्रो यस मन्दिरको अध्यक्षजी हुनुहुन्छ उहाँलाई। अनि गरिसकेपछि हामी सम्पर्कमा हजुरहरू आउनुहुन्छ भन्ने भयो। अहिले हामी फेरि जुट्यौँ, ठिकै छ। अब हामीले जे जसरी लिएका छौँ उहाँलाई देखाउँ, त्यो यहाँ सुरक्षित छ, तपाईँहरू लिएर जान सक्नुहुन्छ। आगामी दिनमा हरेक मान्छे, उहाँहरू मात्रै होइन, हरेक मान्छे सचेत भएर आफ्नो सुरक्षाको लागि आफू अलि प्रतिबद्ध हुन मैले सबैमा अनुरोध गर्दै हाम्रो सामाजिक अभियन्ता भाइ अर्जुन भुसाल भाइबाटै हाम्रो अध्यक्ष मार्फत उहाँहरूलाई उहाँहरूको रकम हस्तान्तरण
सबैले होइन,
गर्दै उहाँलाई विशेष हाम्रो फेरि उहाँको मोटरसाइकलमा अलि अगाडि उहाँको मोटरसाइकलमा उहाँले, हामी पनि अलि अगाडि थियौँ, उहाँले भेटिनु थियो, केही कुरा नगरिकन हिँडाए भए पनि हामीलाई पनि थाहा हुँदैन थियो।
म जोड्छु फेरि उहाँलाई जोड्न बाँकी छ।
इमान्दारिताको कुरा गर्दा सबैभन्दा श्रेय पात्रको रूपमा उहाँलाई लिनुपर्छ होइन।
ल तालीले सम्मान गरौँ।
त्यसैले उहाँलाई सम्मानपूर्वक सबैले तालीले जोरदार तालीले सम्मान गर्दै बाँकी कुराहरू केही कुराहरू हाम्रो अर्जुन भुसाल भाइले जोड्दै यस रकमलाई हस्तान्तरण गर्ने कार्यक्रममा हामी अगाडि जुट्नेछौँ। हस् त, धन्यवाद, नमस्कार।
ल एकदमै एकदमै भाइ यो क्लिप फेरि अर्को गरौँ। ल धन्यवाद आदरणीय अभिभावकहरू, आदरणीय सम्मानित अभिभावक जसले समाजका लागि ठुलो कर्म गर्नुभएको छ। हजुरहरू त्यो मान्छे हो, हजुरहरू त्यो उमेरको मान्छे हो जसले इमानका इज्जतका साथ समाज चल्थ्यो। फाउपुडिया भनेर भाका लाउँदा बोली पाक्थ्यो, बोली भनेपछि पुग्यो, चेक पनि चाहिन्थेन, तमसुक पनि चाहिन्थेन। जब अहिले तमसुक चेक हुँदै आयो, अहिले पढे लेखेका बेलामा चेक पनि साटिँदैन। हेर्नुहोस् समाज त्यो बन्यो। त्यो इमान्दारिताको पाका मान्छेहरू हजुरहरूको कपाल त्यसै फुल्या छैन। हजुरहरू सङ्घर्ष गरेर आउने। आज अग्रज अभिभावकहरूले धार्मिक कार्यक्रममा देवघाट जानुभएको थियो, जाने क्रममा 13 साल चोकबाट सिङ्गो समाज जानुभएको थियो। जाने बेला यत्रो पैसा भेट्नुभयो। आदरणीय अभिभावकको मोटरसाइकल माथि थियो, उहाँले कसैलाई नभनिकन सुटुक्क यसो के गर्ने भनिदिएको भए नि फरक हुन्थ्यो होला, तर चाहनु भएन। यो इमान इज्जतका साथले मात्रै हामी बाँच्न सक्छौँ भन्ने म्यासेज दिएर करिब उहाँहरूले मलाई आज यो अफिस पनि खुलिसकेको थिएन, अफिसको भाइ पनि आज फेरि आउन अलिक ढिला भएको थियो, 1-1.5 घन्टा कुर्नु हो। त्यो कुर्नु भएको लागि म माफी चाहन्छु, सुरुवातमा हजुरहरूसँग क्षमा चाहन्छु। म हजुरहरू जस्ता अभिभावकलाई कुराउने त्यस्तो मान्छे होइन, त्यो उमेर मेरो त्यस्तो खालको ठुलो बडो पनि होइन, समयले मात्रै हजुरहरूलाई कुर्न पर्यो, यसको लागि माफी चाहँदै अहिले रोहित मण्डल आदरणीय व्यक्तित्व आउनु भएको छ, उहाँले यो डकुमेन्ट मेरो भन्नुभएको छ। अब हामीले पनि हाम्रो अफिसको एउटा फर्म बनाउँछौँ, यो मन्दिरको पनि एउटा होला हजुरको माइनेट उठाएर यो मन्दिरकै माइनेटकै रोबरमा बुझाइदिउँ। यो पनि एउटा ल खोजौँला, केही पनि एकछिनमा मिल्छ, किनकि यो मन्दिरका लागि पनि त एउटा इतिहास बन्छन्, एउटा दस्तावेज बन्छ।
माइनेटमा लिएर आइदिनु। उसमा।
भोलिका सन्ततिले पनि सिकुन्, हाम्रा बाहरूले यसरी 1.5 लाख रुपियाँ पैसा त्यहाँ गएर भेट्टाउँदा पनि बुझाउनु भएको थियो भन्ने कुरा भोलि यो मन्दिरको सन्ततिले पनि सिकुन् भन्ने हिसाबले त्यो पनि यहाँको दस्तावेजमा राख्न आग्रह गरेँ।